पूर्व पश्चिम हाइवे नवलपुरको यो गैँडाकोटमा रहेको हनुमान मन्दिर हो, एकदमै प्रख्यात।
भैरहवा 115 kilometre, Bhaluwang 215 kilometre, Attariya 506 kilometre, Surkhet 436 kilometre.
Hello everyone, नमस्ते and welcome back to my new vlog. हामी दाजुभाइ छौँ यहाँ चितवनको नारायणघाट पुलचोक बजारबाट हामी चाहिँ उता जाँदैछौँ, नारायण नदी हुँदै गैँडाकोटतिर जाँदैछौँ। अब हामी नौवटा नदीबाट बनेको नारायण नदीको पुलमाथिबाट हामी पारिपट्टि नवलपरासी अथवा नवलपुर भन्ने जिल्लातिर हामी अगाडि बढ्यौँ। यहाँ तलतिर देख्न सक्नुहुन्छ यस्तो बवाल देखिरहेको छ। आजकल बाढी छ, बाढीको समय छ, साउनको बेला होइन। सो अब यो माथितिरपट्टि देवघाट अनि यहाँनिर केपी ओलीको पानी जहाज पनि यतैतिरबाट माथि देवघाटसम्म जाने गर्दछ। देवघाटको चाहिँ यताबाट अलिक छाङ्गा देखिरहेको छैन, किनभने अब म यता तल्लो साइडपट्टि बसेको छु। तल्लो साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ तलतिर पुरै समुद्र टाइपको छ है, समुद्र जस्तो जस्तो देखिएको छ, सानो छैन कि बब्बालै छ यो नारायण नदी। अब हामी उता यो पुल क्रस गर्ने बित्तिकै हामी नवलपुर जिल्ला अथवा खै नवलपरासी के जिल्ला पर्छ भने यतातिर हामी क्रस गरिसक्यौँ। नवलपुरै बोल्छ कि नवलपरासी के बोल्छ अहिले म कन्फ्युज छु, किनभने पहिलाको जिल्लाबाट चाहिँ अलिकति नामहरू अलिक डिफ्रेन्ट भएको कारणले गर्दाखेरि। सो अब हामी यता आइसक्यौँ। अब देख्न सक्नुहुन्छ हाइवे, यो चाहिँ बुटवल भैरवा जाने, अनि त्यसपछि यता सुदूरपश्चिमको जिल्लाहरूतिर जाने बाटो यहाँबाट पनि जान्छ, बुटवल भैरवा, उता दाङ भालुवाङ, त्यसपछि उता के अरे महेन्द्रनगर होइन, यतातिर जानको लागि यहाँबाट जान सकिन्छ। यो हाइवे चाहिँ पूर्व पश्चिम महेन्द्र हाइवेको नामले पनि चिनिन्छ। यो चाहिँ पूर्वको काँकडभिट्टादेखि पश्चिमको चाहिँ यो उता उसम्मै जान्छ होला सायद, यो के भन्छ यो महेन्द्रनगरतिरै अथवा यो टनकपुर साइडतिरै जाने बाटो हो यो। र अब यस्तो यो बाटो चाहिँ कहाँसम्म यस्तो राम्रो बनिरहेको रहेछ भन्ने कुरो हेर्नको लागि तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ, हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। र अहिले चाहिँ हामी यो ठ्याक्कै नवलपरासी अथवा पहिला नवलपरासी बोल्दो रहेछ, अहिले नवलपुर बोल्दो रहेछ। अब हामी गैँडाकोटतर्फ जाँदैछौँ र कति प्यार प्यार बोलेर मात्रै भएन, थोरै मिठो थोरै छिटो मिठो म्युजिक पनि ब्याकग्राउन्डमा लगाइदिन्छु म, हजुरहरू पनि हेर्दै जानु होला। अपडेटहरूको बाटोहरूको बारेमा के कस्तो छ होइन आफै बुझ्नुहुन्छ। अब यहाँ चाहिँ बिचमा चाहिँ गार्डनको लागि डिभाइडर, सडक डिभाइडर पनि अब यहाँ बिस्तारै लगाइन्छ होला, तार बार लगाइन्छ होला। र यहाँ ठाउँ ठाउँमा चाहिँ यहाँ गोडमेल अथवा यहाँ चाहिँ फोहोरहरू सङ्कलन गरेर चाहिँ नयाँ बिरुवाहरू रोप्ने क्रम अनि फुलहरू बगैँचाहरू बनाउने क्रम पनि ठाउँ ठाउँमा देखिरह्यो हामीले, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ एकदमै बवाल बनेको छ हाइवे, ठुलो एकदमै ठुलो हाइवे बनेको छ। अब यो हामी अगाडि बढिरहेका छौँ गैँडाकोटतर्फ नै, तपाईँहरू पनि भिडियोमा सँगै बनिरहनु होला है त। हो गुरुजी उता स्टेरिङमा बसेर गाडी चलाउँदै हुनुहुन्छ, सन्तोष गुरु। म चाहिँ यता साइडमा बसेर भिडियो बनाइरहेको छु। सो अब हेर्दै गर्नु होला भिडियो।
ल फाइनल साथीहरू, हामी यतिखेर चिसापानी खोला तरेर अगाडिपट्टि चक्रघाटमा रहेको यो हनुमान मन्दिरमा आइपुग्यौँ। उतापट्टि ठुलो देखिरहनु भएको छ, यो चाहिँ नारायण नदी हो। नारायण नदीको किनारामा रहेको चक्रघाटमा रहेको यो हाम्रो एकदमै प्रसिद्ध मन्दिर हनुमान मन्दिर कटेर हामी चाहिँ यता जङ्गलतिर प्रवेश गऱ्यौँ। आज चाहिँ हामी गैँडाकोट नगरपालिकाको र देवचुली नगरपालिकाको ठ्याक्कै सिमानामा पर्ने कालिका कन्स्ट्रक्सनमा चाहिँ हामी सामानको लागि जाँदैछौँ। त्यहाँबाट हामी उता खुर्कोटको लागि जानुपर्ने भएकोले सो उतातिर जाँदैछौँ। आजको भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बाबा, टेक केयर। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते सबैजनालाई।